के क्यानले क्याप्टेन र कोचको पदबाट निकाल्नु आँटेको हो? खोइ चतुरबहादुर चन्द आएन अमेरिकादेखि। खोइ क्यानको बोर्ड मिटिङ बसेको? आदिल आलमको बारेमा पनि हामीहरू अन्यलमा छौँ। अनि अफगानिस्तानसँग सिरिज खेल्ने कि नखेल्ने त्यो पनि अन्यलमा छौँ। र मन्टी देसाईको अवधि बढाउने हो कि अर्को कोचलाई लिएर आउने हो, त्यो कुरा पनि अन्यलमा छ। अब क्यानको भित्रको मान्छेले भनिरहेको छ हामी आज भोलि मिटिङ बस्छौँ भनेर। र यो क्याप्टेनको बारेमा चाहिँ क्यानलाई म के भन्छु भने रोहितको साटोमा सन्दीपलाई क्याप्टेन बनाउनु भन्छु, किनभने सन्दीप त ठुलो ठुलो प्लेयरहरूसँग खेलेको एक्सपिरियन्स छ, त्यसै कारण क्याप्टेनसिपको पद सन्दीपलाई नै ब्याक गर्नु भन्छु। र अब कुरा गरौँ मोन्टी सरको बारेमा। हिजोको भिडियोमा पनि भनेको थियो र आज पनि त्यही भन्छु, यस्तो कोचलाई निकाल्नु भयो भने हामीहरू फेरि पछाडि जान्छौँ। प्रतीक मजगया तपाईँ चाहिँ जान्नुहुन्छ। अर्को कुरा के भने टिममा ब्याटिङ कोच चाहिरहेको छ, त्यो कुरा एउटा अन्धाले पनि भन्न सक्छ। ठिकै छ कोचलाई निकाल्नु, तर फेरि त्यही एचिभमेन्ट गर्ने कोचलाई लिएर आउनुपर्छ। के फेरि 10 वर्षपछि वर्ल्ड कप खेल्ने हो कि 2 वर्षपछि खेल्ने हो, त्यसको उत्तर चाहियो हामीलाई। कोचलाई निकाल्नुभन्दा अगाडि त्यसको उत्तर चाहियो। रोहितको मुख दिमागबाट एउटा वाक्य निकाल्नु पर्यो, we are learning भन्ने वाक्य निकाल्नु पर्यो र we are beating भन्ने वाक्य हाल्नु पर्यो। त्यो कुरा सन्दीपले सिकेको छ र सन्दीपले बुझ्छ र सन्दीपले गर्नु पनि सक्छ, तर यो रोहितले सक्दैन। हस् त यति भन्दा भन्दै तपाईँहरू सामु बिदा हुन चाहन्छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर माया गरिदिनु होला। धन्यवाद।